रुसी सेनाले युक्रेनमा ठूलो हवाई हमला गरेको छ। आज बिहान रुसले युक्रेनमा मिसाइल र ड्रोन आक्रमण गरेको हो। युक्रेनी समाचार पोर्टल the Kyiv इन्डिपेन्डेन्टले आफ्नो रिपोर्टमा 26 अगस्तको बिहान राजधानी किभ र युक्रेनका अन्य सहरहरूमा विस्फोटको आवाज सुनिएको जनाएको छ। रुसले गरेको ठूला क्षेपणास्त्र र ड्रोन हमलाका कारण यी विस्फोट भएका हुन्। यसले गर्दा बिहान 6 बजे अघि नै देशभर हवाई आक्रमणको साइरन बजेको थियो। किभ बाहेक नजिकैका सहरहरूमा पनि चरम हमला भएका छन्। रिपोर्टले दावी गरेको छ कि किभ स्वतन्त्र पत्रकारहरूले बिहान सहरमा विस्फोटहरू सुने र केही मिनेटपछि अरू धेरै विस्फोटहरू सुने। खार्किभमा पनि विस्फोटको आवाज सुनिएको सहरका मेयर इहोर तेरेखोभले बताएका छन्। युक्रेनको राजधानी किभ लगायत धेरै सहरहरूमा विस्फोटको आवाज सुनिएको थियो र धुवाको मुस्लो उठेको थियो। युक्रेनका धेरै सहरहरूमा हवाई हमला र मिसाइल साइरन बजिरहेको स्थानीयले बताएका छन्। युक्रेनी सेनाले पछिल्लो समय रुसमा धेरै आक्रमण गरेको छ, जसमध्ये पछिल्लो साराटोभको 38 तले भवनमा थियो। यसबाट क्रोधित बनेको रुसले धेरै गाइडेड मिसाइलहरू, ड्रोन र लडाकु विमानहरूद्वारा युक्रेनी सहरहरूमा आक्रमण गरेको छ। किभका मेयर भिटाली क्लित्स्कोले राजधानीका धेरै क्षेत्रमा बिजुली अवरुद्ध भएको बताएका छन्। यसको साथै सहरका केही क्षेत्रको खानेपानी पनि प्रभावित भएको छ। खार्किभका मेयर इहोरले पनि यस्तै जानकारी दिएका छन्। आक्रमणको डरले युक्रेनी नागरिकहरूले आफ्नो ज्यान बचाउन महानगरभित्र शरण लिएका छन्। किभ बाहेक अन्य 8 सहरमा पनि यस्तै आक्रमणहरू भएका छन्। युक्रेनी वायुसेनाले 11 रुसी बम वर्षकहरू र रुसी कामिकाजे ड्रोनहरूको गतिविधि रिपोर्ट गरेको छ। यसपछि वायुसेनाले धेरै मिसाइलहरू प्रक्षेपण गरिएको बताएको थियो। युक्रेनले रुसी सेनाले ठूलो मात्रामा ड्रोन र मिसाइल प्रहार गरेर आफ्नो भूमिलाई निशाना बनाएको जनाएको छ। रुस र युक्रेनबीच सन् 2022 को फेब्रुअरीदेखि युद्ध चलिरहेको छ, तर पछिल्लो समय यसले डरलाग्दो मोड लिइरहेको छ। युक्रेनले हालै रुसको ठूलो भूभाग कब्जा गरेको छ। युक्रेनी सेनाले केही दिन अघि मात्रै रुसको साराटोभ सहरको सबैभन्दा ठूलो भवनमा ड्रोनबाट आक्रमण गरी ठूलो क्षति पुर्याएको थियो। युक्रेनले रुसको साराटोभ क्षेत्रका दुई प्रमुख सहरमा ड्रोन हमला गरेको थियो। युक्रेनले रुसी सिमानाबाट 2300 किलोमिटर टाढा साराटोभमा रहेको 38 तल्ले भवनमा ड्रोन आक्रमण गरेको थियो। यस हमलापछि पुरै सहरमा डरको माहौल छ र यो हमलालाई अमेरिकाको सेप्टेम्बर 11 आक्रमणको रूपमा वर्णन गरिएको छ। यो हमलाले युक्रेनी सेनाको क्षमतालाई उजागर गरेको छ कि उनीहरू हजारौं किलोमिटर रुसी सीमाभित्र पनि आक्रमण गर्न सक्षम छन्। यसपछि रुसले जवाफी हमला गर्ने विश्वास गरिएको थियो। त्यही अनुमान अनुसार नै आज बिहान युक्रेनमा रसियाबाट ड्रोन र मिसाइलहरू प्रहार भएका छन्।